हेलो गाइस, नमस्ते, welcome to my vlog. It's me Roshan, Garga Explore. अनि आज चाहिँ मेरो बर्थडे होइन, त्यसैले चाहिँ हामी साथीहरू अनि मिलेर चाहिँ पाल्पाको झिङ्गामारा भन्ने गाउँमा, सानो गाउँ छ, यहाँ जाँदैछौँ। Birthday celebration type plus refreshment पनि हुन्छ, त्यसैले चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ। अनि त्यो ठाउँ चाहिँ सैनामैना रानीबगिया भन्ने ठाउँदेखि चाहिँ माथि जानुपर्छ, डाँडा चाहिँ चढ्नुपर्छ। अहिले चाहिँ हामीले देखाउँदै पछाडिको भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। Okay guys, enjoy the video. So guys, हामी जान लागेको चाहिँ पहाडी डाँडामा देख्न सक्नुहुन्छ सेतो घरहरू। त्यो चाहिँ आर्मी क्याम्प हो होइन। नम्बर 1 तालिमगढ भन्छ त्यसलाई, नम्बर 2 सैनामैनाको। हामी चाहिँ खास त्यही बाटो हुँदै खास जान लागेको चाहिँ यहीँनिर हो, टपको डाँडानिर हो। हामी चाहिँ ट्याक्क त्यो डाँडानिर हिँड्दै जाने हो। अहिले चाहिँ 3:30 बज्न लागिसकेको छ। हामी चाहिँ साँझसम्म त्यहाँ पुगेर अनि हल्का सेलिब्रेसन टाइप गरेर अनि भोलिको दिनमा चाहिँ हामी फर्किन्छौँ। Okay guys, enjoy the video. So guys, हामी चाहिँ हिँड्दै चाहिँ साथी घरसम्म जाँदै थियौँ। साथी हामीलाई लिन आइसकेछ।
जानिन भन्।
Here is है, हामी चाहिँ बाइकमा जाँदैछौँ। See you guys soon.
वाह वाह वाह।
So guys, हामी चाहिँ मेरो साथीको पसलमा आइसकेका छौँ। म गर्छु बाटो चाहिँ धुलामै होला। चाहिँ हेलो सन्देशजी, के छ हालखबर?
हजुर, केही छैन।
हामी चाहिँ यतिजना, सन्देश, उहाँ चाहिँ सूर्य, हाम्रो सन्दीप दाई, हाम्रो रमन भाइ।
धेरै रेला नगर।
यो चाहिँ मेरो साथीको पसल। हामी चाहिँ यतिजना जाँदैछौँ। सन्देश, सन्दीप दाजु अनि हेलो, के छ हालखबर? ल let's go ल साथीहरू। सो फाइनल्ली गाइज, 3 बजे हिँड्ने भनेर हामी तयार भएको। बल्ल कति बजे अहिले? 5 बजिसक्यो। 5 बजे बल्ल हामी हिँडेका छौँ। हेरौँ अब कति बजे पुगिन्छ। केक पनि छ है गाइज, केक पनि काट्ने हो। हामी जाने चाहिँ उयो माथि डाँडातिर हो, टपको डाँडा हो सबभन्दा लास्टको। 3 3.5 घन्टा जति लाग्छ होला नर्मल्ली हिँड्दाखेरि। गाइज, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ रानी कुवा भन्छ यसलाई, यो ठाउँलाई। अनि यो चाहिँ पहिला राजाकालमा चाहिँ रानीहरूले यहाँबाट पानीहरू घरमा लैजानुहुन्थ्यो अरे। एकदम पुरानो कुवा हो यो। गाइज, हामी चाहिँ आर्मी क्याम्पनिर आइसकेका छौँ। अब चाहिँ उकालो छ बाटो, उकालो उकालो निस्किनु पर्ने हुन्छ। ओ आर्मीको गाडीहरू माथि चाहिँ गेटनिर चाहिँ इन्ट्री गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। यता चाहिँ झिङ्गामारा जाने बाटो हो। अनि यो चाहिँ पुरै ब्यारेक परिसर, आर्मी ब्यारेक।
यहीँ नआएको को बर्थडे भन्ने कुरो त्यसै यो राति राति हिँडाल्यो छ। कहाँ हो कहाँ कहाँ र सानो पोस्ट खै कहाँ खै त्यो पोस्ट होइन।
हामी चाहिँ झिङ्गामारा जान लागेको, सर्टकट वे, लास्टै उकालो रहेछ। हामी थोरै मात्र माथि निस्केका छौँ। यो चाहिँ सैनामैना नगरपालिकाको रानीबगिया बर्माचोक बनकट्टा। अनि यतातिर चाहिँ बुटोल एरिया पर्छ, बुटोल सहर। Okay, let's start our journey. ल एकदम फास्ट हिँड्नुपर्छ है, जाउँ जाउँ जाउँ।
तपाईँहरू देख्न सक्नुहुन्छ मलाई छोडेर गइसकेका छन् मित्रहरूले, म भने एक्लै। हाम्रो
औकात देखाइदियो गिम्बलले, औकात देखाइदियो।
गिम्बलले धोका दिएको छ गाइज भन्ने कुरा यहाँ निस्कियो होइन।
म कुरिरहेको छु नि साथी तिमीलाई।
त्यो लक छ होला कि तलको त्यो फटक फटक बटन।
लक अप्सनमा राखेर गिम्बलले धोका दियो भन्छन्। चलाउन नजान्ने बाँदरको हातमा नरिवल पो देशी कोही केही हुँदो हँ।
देखियो त नि भर्खर।
भ्युज हेर्नुहोस् भ्युज, तर भ्युज भन्ने केही पनि देखिएको छैन। अहिले मलाई गाली गरे यिनीहरूले। अहिले भिडियो अफ गरिएका छौँ। हामीहरू ब्यारेकको नजिकै
यस्तो गर्ने नि त हामीहरू त कहिले पुग्दैनौँ।
हो र,
ऊ त्यो आर्मी क्याम्प देखा।
हाम्रो घर देखिन्छ उता हेर्न, घर देखिन्छ त।
हो देखिन्छ भएको हो, अन्डरग्राउन्ड छैन हाम्रो घर। ऊ त्यो निलो घर हाम्रो हो अरे। मित्र श्री रमाइलो गर्दैछन्।
कहाँ गयो त्यो काटे पुग्यो क्या? एकल काटे भयो।
कुनी के भाउ ला
एकदम 5:40 भइसकेको छ। हामीले त अझै कति लगभग 2-3 घन्टा लाग्छ यहाँदेखि, एकदम धेरै छ हिँड्न चाहिँ। होइन होइन, यो उ भयो क्या, फिल्टर लाग्यो भिडियोमा चाहिँ, फिल्टर लागेको रहेछ कि। We are going to Jhingamara place चाहिँ हाम्रो झिङ्गामारा भन्ने ठाउँ पाल्पाको 3 गाउँपालिकाको होइन 1 नम्बर वडामा पर्छ।
पाल्पा गाउँपालिका होइन,
पाल्पाको 3 गाउँपालिका भनेर राखु, राम्रोसँग सुन्ने गर भाइ। फाइनली गाइस हामी चौपारीमा आइसकेका छौँ। अँध्यारो हुन लागिसकेको छ। अब चाहिँ चौपारीमा केक काट्ने, अनि चाहिँ केक काटिसकेपछि चाहिँ हामी निरन्तर निरन्तर
हाम्रो रुस्तमजीको बुबुमाया यही रुखमा झुन्डेर मरेका कारण आज उहाँको
निरन्तर यात्रा जारी रहनेछ।
आत्मशान्तिको लागि
ल ल घर पनि आइसक्यो।
आत्मशान्तिको लागि हामीले यहाँ त्यो त सक्छ कि छैन
बासा
होटेलवालाले अब रातो बोलिसक्यो।
गाडिदिउँ होइन, हात हल्ला भयो। यो चाहिँ एक खाएर थोरै पानी निकालौँ न, हात धुम यहाँ धुलो धुलो होला।
भाइ आफ्नै हात त भन्नुपर्छ जस्तो लाग्यो मलाई।
त्यही
यो अब घर होइन, यहाँ त टेन्ट घर हो। यहाँ धुलो त आयो यी, बल्ल बल्ल आयो धुलो यी आयो भने
हेर्दै आयो अन्त सेतै आयो।
लाइट बन्द गर्छ आउन्न।
देखिन्न पनि त।
बसी जाने है चाहिँ भन्छ।
होइन होइन, पिरो पिरो होला कि।
जान्छ कि बस जान्छ?
कोही जान्छ जान्छ।
रिजर्भ भयो नि त, रिजर्भ भयो नि त, बस
बस जान जान्छ।
त्यो पुरै दलिसमा उसमा लतपत्यो त्यो केक।
गयो नि त। धुलै धुलो भयो ल।
पहिला त्यो चार चक्के माइक्रो जान्थ्यो।
तर धुलो आएको छ।
यो बस चाहिँ माथि एउटा मन्दिर बनाएको कि अहिले सिद्ध बाबाको सेकेन्ड मन्दिर।
हो।
हामी आउँदाखेरि त्यो ओपनिङ थियो त्यो मन्दिरको।
ल
टाढैबाट गर्नुपर्ने हो चाहिँ
सबैलाई नमस्ते। आज हाम्रो
पत्रकार।
युट्युबे साथी गड्का एक्सप्लोररको बर्थडे हुनाले हामी यो जङ्गले रूपे जङ्गलमा आएर केक काट्न लागेका छौँ। महाशय जङ्गली हुनाका कारण हामी आज जङ्गलमा आएछौँ। ठिकै छ, ह्याप्पी बर्थडे भन्न चाहेँ। यस्तै सधैँ हाँसी खुसी रहनु, सधैँ हँसाउँदै जानु, के के आएन। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहेँ। फेरि पनि धन्यवाद।
ए रेकर्डै भरेको।
ल नेक्स्ट
नेक्स्ट जाउँ न त।
गर्नुहोस्।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
जात्रा तिम्रो ठाउँमा आइएर बर्थडे मनाउन लागि छ।
धन्यवाद।
खडा खिच्नु रहेछ यसले त यार।
ल
ल
ल है ल ल ल
धेरै खाइयो।
ल है ल ल ल ल ल ल ल
शुभकामना छँदैछ।
अनि
अरू अरू
कविता म्याडमसित के चक्कर चले त्यो पनि सफल होस्।
यो मलाई
ल है ल ल ल
ल साथी, अब टिकटकमा फलोवर्स बढुन्, कविता म्याडमसित राम्रै चहल पहल चलोस्।
ह्याप्पी बर्थडे।
त्यो नगर है, यो एडिट गरेर चाहिँ फेरि सुरुबाट गर। त्यो नभन कि त्यो
व्यक्तिगत कुराहरूलाई यहीँ
कविता भन्ने कहाँ हुन्छ या युट्युबमा हालिन्छ के हुन्छ।
ल
ल सबै के काट्ने हाम्रो चाहिँ यही समापन भयो, कार्यक्रम यही समापन भयो।
कार्यक्रम चाहिँ
हामी चाहिँ धेरै टाढा जानु छ। ओके गाइस, हामी चाहिँ केक सेक काटेर अब चाहिँ हिँड्ने तयारीमा छौँ। ल जाऊँ, ल अगाडि बढौँ। ल एकदम धुलो गाडी भर्खर एकजना एउटा गाडी गएर एकदम धुलै धुलो गराएको छ।
ल ल ल जाम जाम।
बाइक हो,
बस पनि त गयो नि।
बस आधी घन्टा अगाडि।
हाम्रो यात्रामा बिचमा रमणीय दृश्यहरू नछुटाएर
ल एकदम एक्सट्रिम अँध्यारो भइसकेको छ। हामी चाहिँ 5% पनि कम्प्लिट गरिसकेका छैनौँ हिँडेर चाहिँ। ल अब नहिँड्नुपर्छ, अब भिडियो एकछिन अफ हुन्छ। गड्का एक्सप्लोर है, subscribe, don't forget to subscribe and click on bell icon.
Two try गरिदिए। ऊ त्यहाँ दृश्य देखाउनु पऱ्यो झिलिमिली।
उता उहाँ चाहिँ हाम्रो सैना मैना, यो चाहिँ हाम्रो सैना मैना सर।
चलचित्र
अब मोबाइलबाट गरिरहेछौँ, के कैद होला र त्यही पनि त्यही हो। अलि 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 आएर गर्नु।
लाइट अफ गरेर देखिन्छ।
बेइज्जत नगर न, युट्युबमा बनाउनु लाग्यो।
यो चाहिँ तलको सैना मैना। हामी चाहिँ भर्खर बाटो बिराएर चाहिँ अर्कै ठाउँमा गइरहेछौँ
ठाडो पारेर बनाएको क्या भलग।
होइन। यहाँ अलि उस है
तल भिड त छ नि फेरि जाला।
अप्ठ्यारो छ है, यस्तो छ यहाँ।
क्यामेरा
यहाँ यता लाइट बालाऊ त।
यहाँबाट गयो भने त जस्तै छ त।
अर्को ठुलो वाला गर न।
त्यो ठुलो त भेटिसक्यो नि त कहाँ। त्यहाँ ए लाइट बालिदेऊ त त्यहाँ, दाइ लोट्नु होला फेरि। खत्रै के हो त्यहाँ लाइट बल्यो त बममा त कस्तो खतरा देखियो।
कहाँ हो?
गाइस,
हामी उकालो लाउँदा 6 बजे थियो क्या
हामी चाहिँ निरन्तर यात्रा चलिरहेको छ।
5 बजे हिँडेछौँ, 7 बजीसम्म 2 घन्टा
एकदम वाइल्ड अँध्यारो भइसकेको छ, बाटो पनि अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा।
दाइ, उकालो लाउँदा 6 बजी भ्याएको होइन र।
हामी ठ्याक्क हामी त्यो च्याउचौकीसम्म 5 बजे थियो कि
हिँडौँ हिँडौँ, माथि गएर एकछिन बसौँ ल, पानी सानी खाऊँ ल।
मैले 7 बजे
गाइस यहाँ हेर्नु त, बाटोमा चाहिँ हामीले एकदम जङ्गली
ए केटा पाइला पनि हेर केटा राम्रोसँग।
तर बढी खाने
यो बाघकै पाइला जस्तो छ। आम्बो
के भयो फोटो?
केटा होस गरेर हिँड है। यहाँ हेर त बाघको पाइला, यो त बाघै हो यार। आम्बो टोक लाग्यो केटा, हिँड भागौँ।
कनै मैले भिडियो गरेको को यो भने
तर एकदम ख्याल गरेर हिँड्नुपर्छ यार।
हामी झिँगामारेको यात्रामा छौँ, रात्रिकालीन यात्रामा बाघको पाइलाहरू देखिरहेको छौँ।
यो तल तल झरेको रहेछ, भनेपछि यो माथि छैन।
गाइस हामी चाहिँ ननस्टप हिँडेछौँ। बाटोको हालत यस्तो छ।
यहाँ देखा न।
ह्यान्सीलाई देखा बाहिर
हाम्रो यहाँ चाहिँ साथीहरू अगाडि पुगिसकेका छन् तिनजना। र गाइज हामी चाहिँ फाइनल्ली झिङ्गामारा भन्ने गाउँमा आइसकेका छौँ, करिब 2-2.5 घन्टाको लामो हिँडाइपछि। अनि यही हो सानो गाउँ छ, एकदम चिसो हावा चलिरहेको छ। गर्मी सिजनमा चाहिँ एकदमै best place to hang out. यहाँ रिसोर्ट पनि छ एउटा, अहिले चाहिँ अरू पनि बन्दैछन्। धुलो चाहिँ एक्सट्रिम हुन्छ।
दले रिसोर्ट भन्ने एउटा नयाँ रिसोर्ट छ।
गाइस दुःखको कुरा, हामी रेस्टुरेन्टमा यहाँको रिजोर्टमा त आइयो, बट बन्द रहेछ नि। यति बेला 10 बज्न लागिसक्यो, अब कहाँ जानु? फक्ड अप, बर्बाद भयो नि, बन्द छ, बर्बाद भयो, बर्बाद भयो नि साथीहरू, बर्बाद भयो। अब कहाँ जानु यस बेला? गाइस हामी चाहिँ त्यहाँबाट चाहिँ बन्द भयो। अनि यता एउटा सानो रेस्टुरेन्ट टाइप देखिएको थियो, अब त्यहाँ सोध्न जाँदैछौँ, बस्न मिल्छ कि मिल्दैन, खानाहरू व्यवस्था हुन्छ कि हुँदैन। यदि भएन भने त गाह्रो पर्छ यार हामीलाई। गाइस हामी चाहिँ त्यो फर्केर आएको रेस्टुरेन्टमा चाहिँ आएको छौँ के अरे। अब यहाँ बस्ने व्यवस्था चाहिँ के छ साथीहरूले सोध्दैछ। गड भइदियो हुन्थ्यो यार, सब बन्द भइसक्यो, हुन्छ कि हुँदैन टेन्सन भयो त। बोलाउनु
रिसोर्ट नै यो रिसोर्ट त रहेछ नि, तैँले बोर्ड पनि दिन्छ भनेर
के छ यही त होला नि।
के होइन
गाइस यहाँ पनि बस्ने व्यवस्था चाहिँ रहेनछ। पारि चाहिँ एउटा रिसोर्ट छ अरे ठुलै, कालिज फार्म यताउति सबै भएको, त्यहाँनिर जाँदैछौँ अहिले। होप त्यहाँ चाहिँ पाउँछ होला। त्यहाँ पनि पाइएन नि, के गर्ने हो साथीहरू?
हामीले जाने लाग्यो रात घरका एक्सप्लोरर हामी छौँ, हामीसँग हुनुहुन्छ
रोशनजी सराउली।
हाम्रा सेवाहरू राति राति।
लास्टै अविस्मरणीय भयो यार यो।
हो र कालो बाघ है साथीहरू, ओ my God कालो बाघ। हामी चाहिँ यताबाट बाटो चाहिँ अलि अप्ठ्यारो भएर चाहिँ फेरि रिटर्न हाइवेमै आएर त्यो ठाउँमा चाहिँ जाँदैछौँ। भर्खर बाघ देखियो, आम्मामा डर लाग्यो यार।
यस्तै भागाएको भए झपक्कै चाहिँ गर्थ्यो।
के रहेछ त यहाँ बोर्ड यत्रो। हामी ऊ Panas wild life wildlife photography हो क्या साइडमा फेरि।
रिसोर्ट
3 1 पाल्पा झिङ्गामारा, हामी कहाँ खाना तथा आरामदायी बास। ल ओप्पी चलो मिया।
आरामदायी बास त छ होला, आरामदायी
आरामदायी नै मलाई यो शब्दको चाहिँ गहिराइ बुझेन यो वाइल्ड लाइफ।
वाइल्ड लाइफ
जङ्गली जिन्दगी। ल हामी चाहिँ उकालो लाग्दैछौँ। यता रहेछ पानस नाम गरेको रिजोर्ट। ओके गाइस, वहीँ गएर भेटौँला है त। गाइस हामी चाहिँ आइपुगे जस्तो लाग्यो। यही भए त हुन्थ्यो यार, हिँड्दा हिँड्दा वाक्क भइसक्यो। बास बस्ने व्यवस्था अनि खाना खाने व्यवस्था मिल्यो भने राम्रो हुन्थ्यो।
फर्किनु मन पनि लागेन यार, यस्तो दामी ठाउँमा पो फर्किनु।
भोलि बिहान चाहिँ सूर्य उदय चाहिँ कडा खिच्न सकिन्छ, तुवालो लागेन भने चाहिँ। लोकल एरिया, ए ओ my God, हेर त मजा आयो त,
साबी लगाए त। ए कडा ठाउँ रहेछ नि यहाँ त।
दामी दामी।
भोलि बिहान दुईवटा टिकट जान्छ त्यसमा है।
गड फाइनल्ली गाइस हामी यस्तो दामी होइन रुम पाएका छौँ यस्तो ठाउँमा।
आउनुहोस् आउनुहोस्,
Oh my god,
ढुङ्गा खोज्दा देउता भए जस्तो भयो यार,
very very thank you है। दाजु सुतिसक्नु भएको थियो अनि चाहिँ दाजु चाहिँ उठ्नुभयो झन्न, अनि बत्ती चाहिँ खुलाइराख्नु भएको रहेछ रुमको, अनि हामीलाई थाहा भयो। यस्तो हेर्नु त आमामा, ढुङ्गा खोज्दा देउता पायो।
ढुङ्गा खोज्दा देउता पाइयो।
मजा आयो नि दाइ भन्नु त, तँलाई मजा आयो नि तिमीलाई?
खाने के
ए एकदम बेस्ट।
अनि रमन, तँलाई मजा आयो कि नै? मजा आयो कि नै? त्यही सुत। हामी चाहिँ अब हल्का खानासाना खाँदै भनेर चाहिँ जान लाग्यो माथिपट्टि। ओ आमा, यतातिर अब यहाँ क्यामेराले त मोबाइल हो कैद गर्न सक्दैन।
गाइस, हामी चाहिँ यहाँ खानासाना बन्दैछ, यहाँ दाजुहरूले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पुरा।
लाग्छ क्या अझ यसो यसो हेर्नु पनि 10।
ए हाम्रो मितो हो यो, यस्तो भनेर बस्यो है त भालेको टाउको।
जस्तो अब 10-12 जना 15 जनाको ग्रुप आउनुभयो, फेरि 8-10 किलोका 7-8 किलोका बोकाहरू पनि छन्, तिनी यहीँ चाहिँ काटिन्छ।
यहाँको त खास विशेषता भनेको।
लोकल भाले यहाँ रहेछ साथी, लोकल साथी।
एक दिनको काम छ।
यहीको गार्डन छ, अब त्यतातिर गेट।
के हो त आफै।
यो त राख्नु भयो।
ऊ यसरी गरेर देखेको नआयो कि।
यस्तो गर्छ क्या।
हामी चाहिँ चाउचाउ साधेको खाँदैछौँ गाइस, प्रीति साधेको।
खै अर्को खै।
त्यसो हातले गरौँ अलिकति यो
के हो त्यो?
चटनी हो कि मिठो हुन्छ के हाल्न
नहाल चटनी नहाल, मजा आउनु। छि गनाउँछ कि नहाल यार।
यो चोचोना चर्को हुन्छ।
ऊ नै यो ल ठिक छ।
ए
यिनीहरूले जान्ने फेरि सेफ म हुँदा हुँदै फेरि जान्ने हुने कि फेरि यार।
ल म केही हुन्न क्या।
हातले बोल्दै
किचनमा काम गरेको मान्छेलाई सिक्यो भने कि साथीहरूले फेरि
खाना पकाउने किचनमै हो, बाथरुममा गएर गर्नुहोस् पक्कै।
दुईवटा सेफ मिलेर अझ तिनवटा, एउटा हेल्पर पनि हो चाहिँ अझ हाम्रो वेटर। हाम्रो दाजुहरूले चाहिँ हाम्रो लागि यहाँ खाना बनाउँदै हुनुहुन्छ है। कहिलेसम्म ओपनिङ हुन्छ दाइ यो रिजोर्ट?
यही महिनाको लास्टमा गर्ने भनेको
एक महिना।
यही महिना।
साथीहरू, हाम्रो मासु ग्रेभी लोकल कुखुराको एकदम अर्ग्यानिक मासु आएको छ।
पहिले पनि टिप्यो खानु राखेको छ भाइ भन्छ।
यो चाहिँ अब हामीले चट्ट खानुपर्ने हुन्छ।
हो यो ए यो है यो हो यो।
जा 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 बस।
सो गाइस, it's our खाना 1 बजेर 10 मिनट गइसकेको छ। यति बेला चाहिँ हामीले खाना खानलाई चाहिँ थालिसकेका छौँ। अनि हामी चाहिँ 5जना आएका छौँ। It's Raman Gaire, Sandeep Panthi, Surya Panthi, Sandesh Panthi, my best friend, and me it's Roshan Garg.
साथीको माया भनेको यस्तो हुन्छ साथीहरू।
लुचो अहिले के गर्नु रे? लुचो यस्तो गर्नु कि यार, यस्तो गरेर हाल्दैन यार। ओके गाइस, हामी चाहिँ खाना खाएपछि हल्का रमाइलो गर्न गइरहेका छौँ। हल्का फक म्युजिकहरू अनि भजनहरू गाउन गइरहेका छौँ। Let's start. खस्यो मेरो लालमै तालमा, नफसाउ है मलाई मायालुको जालमा।
यता त यहाँ हेरेँ कि
माया गर्छु म तिमीलाई धेरै, तिम्रो मलाई
ठाडे रे यसमा, त्यस्तो नै ठाडे रे।
हेराई डोको बुनेर राखौँ कि मायालाई राखौँ कि मायालाई मेरी माया तिमीलाई कति दिए माया छैन लेखा जोखा, तर अन्तिममा तिमीले मलाई दियौ नराम्रोसँग धोका। डोको बुनेर राखौँ कि माया मलाई बुनेर राखौँ कि माया कति माया गर्छु छैन लेखा छैन जोखा, तर अन्तिममा तिमीले दियौ खै चोखा। राखौँ है माया तिमीलाई गराउन हौ नखाऊ।
ल
हामी छौँ।
दाइले गाउन ल।
मैले के
ए नेपाल। ल अन्तिम मेमोरी।
ए मन्दिरदेखि झिँगामारा आउनुभयो, दोहोरी गीत क्या राम्रो गाउनुभयो।
राखौँ कि मायालाई दिलमै चुनेर।
ल गाइस, आजको दिन पनि हाम्रो यहीँ नै सकिएको छ। अब हामी चाहिँ सुत्न जाने भन्ने सल्लाहमा आएको छौँ। हामी सुत्न जाने। रातिको 3 बजिसकेको छ, बिहानको 3। त्यही भएर हजुरलाई good night guys.
So good morning guys. यो चाहिँ प्लेस कस्तो दामी देखिएको छ। ठाउँ चाहिँ यही हो, झिँगामारा भन्ने अति दामी। सिधा चाहिँ बुटोल चाहिँ देखिन्छ त्यता। यो सब चाहिँ पाल्पा एरिया पर्छ। यो ठाउँ पनि बिस्तारै विकास चाहिँ हुँदैछ। दामी दामी। गाइज, एकछिन भेटौँला है। हाम्रो के गर्नु, चिया आयो आएछ। हामी चाहिँ यहाँबाट चाहिँ तल जानुपर्ने भयो। साथीको चाहिँ काममा जानुपर्ने अरे, एकदम इमर्जेन्सी काम आइपरेछ साथीको। अहिले चाहिँ हामी अब हिजोको त्यो कठिन यात्रा अब जसरी हुन्छ पैदल।
अड्केको हड्डी कहाँ हो क्या?
कसको कति बेला अड्क्यो थियो र घाँटीमा?
अड्को भन्थ्यो गयो, अझ निस्किन्छ। कहाँ अड्क्यो?
के हो त्यो?
छिटो हिँड यार, मलाई आपत छ।
हामी त जानुपर्ने भयो नि साथीहरू। ल के राजु,
जात्रा गरेर चाहिँ नि
आज हामी चाहिँ रिजोर्टबाट निस्किसकेका छौँ। चाहिँ काम भएर चाँडै पुग्नु पर्यो, त्यो भएर चाहिँ हामी दुईजना निस्किसक्यौँ। पिरामिड अफ इजिप्ट है साथीहरू, छोटावाला। तिनीहरू अझै यहीँ छ। सल्लाह धुपैले हो हो। ल गाइस यार, हामी चाहिँ सर्टकट भनेर स्वाट्ट छिरेको, कहाँ आइयो आइयो गाइस यार, बाटै हरायो त, तलपट्टि पर्नु थाल्यो हामी त जङ्गलमा। यस्तै छ गाइस, के गर्नु, हिँड्नै पर्यो। हिँड्नु जुन त तल गएछन् कि अझ।
अस्ति त भेटायो डोजर कट्यो अरे।
ओ हामी चाहिँ अब लगभग लगभग आइपुग्यो। ओ पारि चाहिँ त्यो आर्मी क्याम्प
छैन यस्तो कति गण भन्छ कि
नम्बर 2 तालिमगढ। तिनीहरू त देखिन्न त, पुग्यो होला नि घरै। तिनीहरू त्यहाँबाट पहिला उड्थ्यो नि, यहाँबाट देख्नुहुन्थ्यो हेलिकप्टर नै के तल यहाँबाट उ गर्थ्यो, उडाउँथ्यो त्यो प्र्याक्टिस के प्यारामा।
हेलिकप्टरहरू। हो, मैले ख्याल गर्दैन प्यारा त देखेको। यो कहाँ के तालिम केन्द्रभित्रै पर्छ यो जान पाइन्छ।
यो पहिलो यहाँदेखि पहिलो रेन्ज छ नि यो डाँडाको, सालदेनीसम्म आर्मीको रहेछ नि त। जमानामा ऊ कागज भएर यो सबै आर्मीको रहेछ, पहिलो रेन्ज यहाँदेखि सालदेनीसम्मको।
हो,
उनीहरूले जे पनि गर्न पाउने यहाँ।
तर
यो तलबाट अनि यहाँसम्म आएर यसरी फोहोर गरेर रमाइलो गरेर अनि यस्तो फोहोर गरे चाहिँ कृपया यस्तो काम चाहिँ नगरिदिनु होला। बरु एउटा प्लास्टिकमा राखेर होइन एक ठाउँमा राखिदिँदा ठिक हुन्छ। यसरी यो यत्रतत्र यसरी फोहोर गरेको चाहिँ एकदम नराम्रो। Save nature, save life. Oh my god, यत्रो बाटोमा ट्रक के गर्न आयो। Finally guys, we are here. हिजो केक काटेको ठाउँ होइन, यहाँ आइसकेका छौँ। अब त आयो यार।
यस्तै झन्डा होइन पानीको ट्याङ्की भन्ने कता हो,
अझ तल छ के अरे, अब त्यो आर्मीहरूको पानी ट्याङ्की हो, पानी आउँछ कि आउन्न भन्ने कुरो। बाहिर छोडिदिएको किन ओभरफ्लो भएको किन, ओभरफ्लो भएर खाने हो क्या, नत्र त सम्झिने पानी छम्किने।
तलै गएर खाने।
गाइस तिर्खाले होइन एकदम तिर्खा लागिरहेको छ। पानी चाहिँ अब यहाँ ट्याङ्की रहेछ, यहाँ चाहिँ धारा त छैन, तर यसरी चाहिँ यहाँ पानी आएको छ। अब हामीले चाहिँ खानुपर्ने हुन्छ, के गर्नु। हिँडेर आइयो। यस्तो दुःख गरेर पानी खायो गाइस, हेर्नु त अहिले आएर त यहाँ त हामीलाई स्क्याम भयो त। यत्रो धारो रहेछ यहाँ, हामी त्यस्तरी पानी खाइयो। ठिक छ, अब मस्त पानी खानुपर्ने हुन्छ। अब चाहिँ हामी फ्रेस भइसकेका छौँ। पानी सानी खाएपछि चाहिँ अब घर पनि आउनु थाल्यो होइन। अब चाहिँ हामी फ्रेस भयौँ। अब हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घर एरिया हो होइन। अब चाहिँ धेरै चाहिँ छैन गएर। आज सुत्यो कि नसुत्यो दिउँसो?
दिउँसो खै अब शरीरले के बोल्छ भन्ने कुरो हो।
म त गएर नुहाएर सुत्यो। कति 3 घन्टा सुत्यो होला क्या। म त फेरि रातभर निदाएकै छुइनँ कि कस्तो। रेल आयो है गाइस, रेल आयो। आमामामा, रोका रोका।
रोका नि
कहाँसम्म दाइ, कहाँसम्म जानु यो?
रानीले।
हामी लैजानु है। ल है गाइस, हामी चाहिँ अहिले अरे आमामामामामा, इन्ट्री हुँदैछ, इन्ट्री।
एक्जिट होला।
ए, यहाँ एक्जिट हुँदैछ नाम साम टिपाएर।
हजुर, अहिले जाने हो। ए, 3जना 4जना।
ओ my God, 5 मिनटको बाटो ट्र्याक्टरमा आएको लास्ट भयो यार। आमामा, कति च्याक्न सकेको यार। फाइनल्ली हामी चाहिँ रानीबगैँचा चोकमा आइसकेका छौँ। अब चाहिँ घर जाने, यहाँदेखि अलिकति हिँडेर। ल, अब चाहिँ झर्नु पऱ्यो। यो टिप साग। राम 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 राम, हेर त पछाडि। सो गाइज, हामी चाहिँ तराई क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँदेखि अब 10-15 मिनटमा घर पुगिन्छ। अनि हामी चाहिँ एकदम रमाइलो ट्रिपमा ट्रेकिङ गरेर आइयो। एक नाइट, वान नाइट चाहिँ उतै स्टे गरेर, रमाइलो गरेर, नाचगान गरेर होइन, बर्थडे पनि सेलिब्रेट गरेर चाहिँ हामी आइसकेका छौँ। अब चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो गाइज, नयाँ नयाँ उदाउँदै गरेको म चाहिँ युट्युबमा, अनि साथ सपोर्ट गरिदिनु होला, अनि सेयर, सब्सक्राइब होइन, सबै कुरा के के हुन्छ त्यो चाहिँ गरिदिनु होला। अनि हामी चाहिँ छिटै अर्को भिडियोमा भेट्नेछौँ। सो गाइज, स्टे सेफ होइन, हाँसी खुसी रहनु होला। अनि त्यही हो, अनि स्टे ट्युन, सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला। बाई।